बाबु टाढो।
दाइ,
तपाईँ लामो लेन्स छ है।
दाइ हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ अर्जुन विक, गाउँ चाहिँ चाँडैपानी कैलाली सुखड भन्ने ठाउँ हो है।
ए
कैलाली सुखड भन्ने ठाउँ सबैले चिन्नु भएको छ र सबै इन्टरभ्यूमा पनि दिएछु। अहिले म थाकिसक्यो अवस्थामा पनि र बाबुलाई गुडाइरहेको छु है, पछाडि यो छ।
दाइ, हामी हजुरलाई रातिको समयमा यसरी चाहिँ बाटोमा बिच बाटोमै रोकेर कुरा गर्नुपर्ने बाध्यता भयो।
हजुर
नानु त्यो एकचोटि नछोइदिनु त, थोरै 5-10 मिनट जति हामी कुरा गर्न सक्छौँ होला हजुरसँग।
हजुर, एकदमै म राति पनि माया गर्न चाहन्छु र मेरो नेपाली मनहरूले यसरी आएर मलाई माया गर्ने, मलाई रातको दिन पनि दुई रात कटाउन पनि मलाई केही गाह्रो छैन।
ए ए जस्तो बाबु त बिहानदेखि बेलुकासम्म हजुरसँगै हुनुहुन्छ?
मैले दुःख काटिरहेको छु। हजुर हजुर, एकदम मसँगै हुन्छ। बाबुले चाहिँ हल्का यो उ गरे होइन, त्यसको लागि केही छैन।
ठिक छ, ठिक छ।
र म बाबु बिहानदेखि बेलुकासम्म मसँगै हुन्छ।
ए अनि जस्तो थाक्ने यताउता अलिकति गाह्रो हुने बाबुलाई बच्चालाई यस्तो समय छ अहिले चाहिँ एउटा कोरोनाको समय छ, यसरी हिँडाउँदाखेरि गाह्रो समस्याहरू पनि आइपर्छ होला नि।
गाह्रो त धेरै छ, गाह्रो भएर पनि तर मैले कसलाई भनौँ र कसैलाई भन्न जस्तो मान्छे छैन होइन।
हजुर।
र यो सङ्घर्ष र दिनभरिको मेहनत मैले बाबुलाई कानमा बोकेर आजसम्म गरिरहेको छु र अझै पनि गर्छु भन्ने मेरो आँट छ। उसको आमाले छोडे पनि के भयो होइन, तर यो
आमाले छोडेको भनेको बाबुलाई आमाले छोडेको?
उसलाई चाहिँ भनौँ नि त 4 महिनाभन्दा पहिला मैले सबै इन्टरभ्यूमा भने अहिलेसम्म 4 महिना बच्चाबाट छोडेको हो।
हजुर हजुर
छोडेर पनि आज एउटा बाबा बन्यो। बाबा बनेर मैले उसलाई सधैँभरिको लागि पाल्छु र दुःख गर्छु होइन।
हजुर।
यो मेरो कानमा चढिरहेछ अहिले चाहिँ उसलाई निन्द लागिसक्यो। अहिले दिनभरि आज ऊ पनि कन्टाल भएको छ। आज म कोसँग बोल्दैछु भन्ने उसलाई पनि थाहा छैन क्या।
ए
बाबा रुममा जाउँ रुममा जाउँ भन्दैछ। एकदमै हामीहरूले आज विकास हो भन,
बाबुको नाम के हो? विकास हो। अनि हजुर कति वर्ष पुग्नुभयो?
2 वर्ष भन, 2 वर्ष भन, एकदमै वा भनिरहेछ। कानमा बाबाको यस्तो देख्यो भने चस्मा लगाए पनि उतारिदिने क्या। ल म पनि बाबा जस्तै बन्नु पऱ्यो, नत्र मलाई पनि चस्मा चाहियो भन्छ होइन।
ए त्यो तपाईँको यो अवस्था चाहिँ कसरी आयो? थोरै फ्ल्यासब्याकमा हामी जान सक्छौँ?
यो अवस्था चाहिँ मैले गीत गाउने सङ्गीत, मेरो गीत गाउने सपना ठुलो होइन।
ए हजुर
त्यो गीत गाउने सपनाले गर्दा आज म बरु दिन रात काम गर्छु र मलाई पैसाको खाँचो छ, गीतमा पनि मलाई लगानी लाग्छ।
हजुर हजुर हजुर
घरबाट मलाई 1000 रुपियाँ पनि मलाई सहयोग आउने सम्भावना छैन मेरो घरको परिवारबाट होइन।
हजुर।
अब त्यही भएर मैले चाहिँ आफै काम गर्छु। बुढीले त त्यसरी छोडेर यति सानो बच्चालाई छोडेर जान्छ भने अनि घरबाट मलाई सपोर्ट आउने केही छैन। र म बुढीले छोडेको अहिले यसलाई 4 महिना थियो छोडेको होइन।
कति वर्ष भयो नि छोडेको उहाँले? हजुर
त्यसपछि फेरि पनि मैले ल्याएँ।
हजुर।
बाहिर आमा बुवाहरूले नल्याउनु भन्ने कुरा भइरहेको थियो है, माइतबाट पनि ससुरालबाट पनि। ल यसले जे गरी यसले जस्तो गरी नल्याउनु, अब तपाईँको जिम्मा थियो यहाँभन्दा पहिला, अब चाहिँ नल्याउनु भन्ने प्लान थियो। अब छोराले राति सुत्दाखेरि बाबा मम्मी मम्मी भन्ने कुरा गर्यो है। राति सुत्दाखेरि मम्मी चाहियो मम्मी मम्मी भन्दाखेरि मैले फेरि आमा बुवाको कुरा नमानेर रातारात बुढीको एउटा भनौँ नि त त्यसै बुढीलाई लिएर आएँ क्या यहाँ।
ए
त्यसै बुढीलाई ल्याउँदाखेरि अनि यहाँ चाहिँ भयो नि त अरू केटासँग चाहिँ हातपात गरेको देख्दाखेरि मैले सानो कुराबाट मैले यति भनेको, मेरो अगाडि चाहिँ यस्तो काम हुन्छ, पछाडि चाहिँ के हुन्छ भनेको होइन।
हजुर।
अनि ऊ मान्छेले चाहिँ ल ठिक छ भनेर आफ्नो आमा बुवाहरूसँग कुरा गरेर बाबुआमाले चाहिँ सिधै मेरो छोरीलाई घर पठाइदेऊ अनि अरू हामी केही जान्दैनौँ भन्ने कुरा भयो।
जस्तो बाबु 6 महिनाको उमेरको हुँदाखेरि तपाईँले 4 महिनाको।
6 महिना नै 4 महिनाको थियो यसलाई छोड्दाखेरि, यसलाई छोडेको
ए अनि त्यो जुन श्रीमतीलाई चाहिँ तपाईँले परपुरुषसँग भेट्नुभयो?
मैले सबै पुरेको भनौँ नि त। हाम्रो छुटापर्त भयो पनि धेरै छैन, 1-2 दिनको कुरा हो, 1-2 दिनको कुरा हो छुटापर्त भएको।
ए हजुर।
र यसरी हामी कि बुढाबुढी भएर पनि हामी सँगै नबस्ने के, तल माथि।
ए
यो म बुढी चाहिँ माथि बस्छ भने रेकमा म चाहिँ तल सुत्ने।
हजुर।
र यो हाम्रो सम्बन्ध अहिलेभन्दा पनि बच्चा भइसकेपछि चाहिँ हाम्रो सम्बन्ध सँगै भएन। 5 वर्ष भयो अहिले बिहे गरेको मैले, 5 वर्षबाट एउटा यो छोरा हो।
कस्तो लभ म्यारेज थियो कि के थियो त?
नै थिएन लभ म्यारेज। मेरो बहिनी त्यहाँ चाहिँ उसको घरमा गएर उसको दाइले बिहे गरेको थियो, उसको दाइले बिहे गरेको थियो।
हजुर।
अनि उसको दाइले बिहे गर्दाखेरि मेरो बहिनी विष खाएर मरेको थियो होइन। अनि अब हाम्रो आमाले भन्नुभयो, सिधा मान्छे है, उहाँले के भन्नुभयो कि बाबु हाम्रो नाता टुट्छ, नराम्रो हुन्छ, त्यहाँभन्दा त्यो घरबाटै बिहा गर न, अझै साइनो जोटिन्छ, उनीहरू बिर्से के भयो, हामीबाट अझै साइनो जोटिन्छ होइन, त्यो भन्ने कुरा भएको थियो। अनि मैले ल त्यसै घरबाट आमाले भन्नुभयो, एउटा शब्द जोड्नुभयो भनेपछि मैले त्यही घरबाटै बिहा गरेँ। अनि बिहा गरेको अहिले 5 वर्षपछि भनौँ नि त, बाबुलाई छोडेको 4 महिना भयो, अहिले त यो 2 वर्षको भइसक्यो। कति सङ्घर्ष गरेँ होला, टोइलेट मेरो शरीरमै गर्छ।
कसरी तपाईँले बाबुलाई चाहिँ यसरी हिँडाइरहेको कति समय जति भयो?
मलाई भइसक्यो 6 महिना भइसक्यो।
6 महिना जति यसरी हिँडिरहनु भएको छ।
6 महिना यसरी हिँडेको। यहाँ मेरो साइडमा मान्छेहरूले पनि देख्नु भएको छ, मैले भन्नुपर्ने कुरा होइन, जति मान्छेले देख्नु भएको छ मलाई भन्नुहुन्छ।
हजुर।
र म भन्छु नि त, म भाइरल हुने, रातारात भाइरल हुने म त्यत्तिकै होइन होला, सायद आज दुनियाँले मेरो नजरमा देख्नु भएको छ।
हजुर।
छोरालाई यसरी कानमा बोकेर जान्छ र काम गर्छ, यो मान्छेको पीडा कस्तो रहेछ भन्ने बुझ्न खोजेको थिएँ र मैले कसैलाई भन्न सकिनँ, न मिडियालाई बोलाएँ होइन।
हजुर।
म गीत गाउने एउटा सपना देख्छु र बाबुलाई पेटमै बोकेर पनि म एउटा गीत गाउने सपना गर्छु भन्ने।
हजुर। जस्तो कि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
परिवारमा अहिले मम्मी, बुवा, आमा र दाई भाउजू हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि भाउजू हुनुभन्दा पहिला 2 सेकेन्ड भाइको माइलो भाइ म हो र काठमाडौँमा आउँछु केही गर्छु भनेर सपना देखेको मान्छे होइन।
हजुर।
र आज भनौँ नि त, यो छोरालाई काखमा बोकेर एउटा सपना बोकिरहेको छु र अहिलेसम्म पनि यो साँझ साँझ म बोकिरहेको बेला पनि तपाईँले रोक्नुभयो रातारात।
अहिले 10 बजिसकेको छ होइन, यो 10 बजी चाहिँ तपाईँले छोराकै लागि काम गरिरहनु भएको छ।
मैले यो छोराको लागि र मेरो सङ्घर्षको लागि
अहिले 10 बजीसम्म यसरी काम गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो फिल भइरहेछ यतिखेर?
मलाई के लाग्छ कि मलाई कसैको भनौँ नि त बाहिरबाट दयालु मनबाट सहयोग भयो भने ठिकै छ, यदि भएन भने पनि म दुःख गर्छु। नेपालमा दुःख गरेर केही हुन्छ भने ठिक छ, म एउटा गीत सङ्गीतमा रुचाउने मान्छे हो, गीत लाइनमा केही बन्छु भनेर म राति बिहान काम गर्छु, रात दिन।
रात दिन काम गरेर भए पनि आफ्नो छोराको भविष्य र आफ्नो सपना पुरा गर्छु भन्ने।
उहाँको लागि धेरै गर्छु। मैले आफ्नो पेट दिनभरि भोको भए पनि मैले उहाँलाई बाबुलाई चाहिँ आफू जस्तो भोको राख्दैन।
जस्तो कहिले लागेन दाइ जीवनसाथी एउटा सँगै बिहे गरेर लिएको, सँगै मर्ने सँगै बाँच्ने त्यो पहिलो दिनको याद जुन बिहे गरेर सँगै बिताएको त्यो रात, त्यो पललाई सम्झिँदाखेरि दुःख लाग्दैन?
हजुर, यो सम्झियो भने त आँखाबाट आँसु पनि आउँछ है। तर मैले के भन्छु भने चाहिँ छोडेर जाने मान्छेको माया गरेर के थाहा, यति सानो बच्चालाई त उसको माया भएन र म माथि के को माया है। सबभन्दा ठुलो कुरा त्यो भयो, यति सानो नाबालक बच्चालाई छोडेर जाने आइमाईलाई म माथिको के को माया र म कसरी बुढी भनेर उसलाई स्वभाव गरौँ। र मैले ल्याएको थिएँ, फेरि अर्कोचोटि पनि उसले नभनोस् बुढा होइन, तर पनि एउटा बच्चाको मायाको लागि ल्याएको थिएँ होइन सर, फेरि पनि गइहाल्नु भयो।
हजुर।
तर पनि हामीलाई त्यो माया अब हामीलाई छैन, त्यो माया
अब तपाईँको मन भाँचिसक्यो।
अब बाँचिसक्यो। बरु मलाई नेपालले भनौँ नि त, नेपालबाट नै सहयोग नहोस् र म यसै दुःख गरौँ, रोडमा यही काम गरिरहोस्, मलाई केही छैन र मलाई सहयोग नआए पनि मलाई त्यति खाँचोसम्म छैन। तर म यो भन्न चाहन्छु कि र त्यो माथि मन छैन। मैले सोचेको थिइनँ कि सबै नेपाली आइमाई र दिदीबहिनीहरू यस्तो हुन्छन् भनेर मैले सोचेको थिएन। अनि र मैले इज्जत कसैको बदनाम गर्न चाहन्न। मेरो बहिनी पनि अर्काको घरमा गएको छ र मेरो आमा पनि अर्काको छोरी हो। मेरो आमाको बदनाम गर्नु र मेरो बहिनीको बदनाम गर्नु र उसको बदनाम गर्नु एउटै हो होइन।
हजुर। हजुर।
मैले त्यो बदनाम गर्न चाहन्न र मैले सबै बहिनीहरूलाई तिनीहरूलाई भन्छु कि ल सन्तान जन्माऊ र यसरी सानो बच्चामा चाहिँ छोडेर नजाऊ। बाबाले यति माया गरिदियो र यो सन्तान भएर र भनौँ त सबै बाबा यस्तो हुन्छ भन्ने पनि देखिएको थिएन र आज मलाई बाहिर बनाइदिनु भयो रातारात होइन।
छोरालाई के बनाउँछु भन्ने सपना छ?
छोरालाई त्यही हो, गीत सङ्गीतमा चाहिँ मभन्दा पनि कडा होस्।
हजुर।
मैले चाहिँ गीत सङ्गीत गर्न सकेन, म कमाएर यही टाइपमा हिँडिरहेको छु, साइकलमा 200-300 कमाउनेले के गीत सङ्गीत पुरा गर्ने है।
हजुर।
र म छोरालाई चाहिँ गर्छु भन्ने मेरो सपना थियो।
छोराले अहिले पढ्छन्?
नै अहिले पढ्दैन, भर्खर यो त मेरोमा हिँडिरहेछ, मलाई भनौँ न त शरीरमै टोइलेट, शरीरमै पिसाब गरिरहेछ र यो सङ्घर्ष पनि म कसैलाई भन्न चाहन्थेन र आज वास्तवमै आयो मेरो सामिन रातारात भनौँ न त एउटा फोटोले मलाई भनौँ न त यसरी 8-9 बजे 10 बजे 11 बजे मलाई यसरी मिडियाले छोप्नुहुन्छ र यो के दुःख पऱ्यो भनेर भन्नुहुन्छ। र यो मैले के भन्छु भने चाहिँ छोरालाई पढाएर यही हो, पढाउनु त हाम्रो एउटा ठुलो कुरा हो। पढाउने आमाबुवाहरूले त्यही नै सोचेको हुन्छ, छोरालाई पढाउँला ठुलो गराउँला भन्ने हुन्छ होइन। तर मैले यो सपना सोचेँ होइन कि मेरो छोरालाई मभन्दा पनि डेन्जर गायकहरूतिर लगाउँछु, पढाउँछु।
बनाउँछु।
पहिलो कुरा त म त पढेन।
जस्तो कि दाइलाई म थोरै रोकेँ होइन, तपाईँसँग यी कुराहरू गरिरहँदाखेरि तपाईँ अलिकति भावुक पनि हुनुभएको छ होइन, तपाईँको आँखामा केही ती आँखाहरू टल्पलाएका पनि छन्, बाबुले पछाडिबाट सताइरहनु भएको छ, हामीले तपाईँको समय पनि खर्चिरहेछौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ होइन।
हजुर हजुर हजुर
तर के गर्ने दाइ, तपाईँको दुःख पीडालाई देख्न नसकेर हामीले पनि हाम्रा दर्शकहरूलाई देखाउँ, यो पीडालाई बुझाउँ, जुन सहयोगी मनकारी मनकारी सहयोगी दाताहरूले तपाईँको यो चाहना, यो सपना, यो बच्चाको सपनालाई पनि पुरा गरिदियोस् भन्ने हामी चाहन्छौँ होइन।
हजुर सबैले जाउँ भनिरहेको छ उसले। हजुर।
थोरै मैले भन्नुपर्दाखेरि यसरी दिनरात नभनिकन काम गर्दाखेरि, बच्चालाई पछाडिबाट ढाडमा बोकेर हिँडिरहँदाखेरि, साँझमा घरमा गएर आफै खाना पकाएर फेरि बच्चालाई खाना खुवाएर सुताउँदाखेरि कुनै दिन सम्झिँदाखेरि बिस्तारामा रोएको पल त्यस्तो छ?
धेरै छ रोएको, धेरै छ रोएको, धेरै छ यो रोएको भने नि त मम्मी भनेर कराउँछ, रातारात पनि उठ्छ। तर यसको मम्मी मै नै भन्छु। एकचोटि उठाएर म मम्मी भन्ने टाइममा केही पनि गरिदिन्छु उठाएर होइन, अनि त्यसपछि चाहिँ यसलाई निद्रा लागेपछि ल अनि त्यसपछि म सुतालिदिन्छु। मम्मी भन्न त अहिलेसम्म पनि छोडेको छैन, यत्रो भइसक्यो। मम्मी भन्छ, मलाई नि मम्मी भन्छ कि या अरूलाई नि भन्छ है त्यो थाहा छैन। मम्मी भन्छ साँझ सुत्दाखेरि चाहिँ म चाहिँ भनौँ नि त त्यो टाइपले मम्मीको जस्तै माया गरेर म यससँग सुत्छु।
कति समयको भयो बाबु चाहिँ?
बाबु अहिले 2 वर्ष क्रस भइसक्यो।
जस्तो अब सोच्नु भएको छ बाबुको लागि छुट्टै मम्मी ल्याउने यताउता गर्ने भन्ने?
हजुर। नै नै नै, मैले यसको लागि बाबु त्यो मम्मी ल्याउने भए त अहिलेसम्म भइसक्थ्यो पनि होला।
हजुर।
2 वर्ष 5 वर्ष मैले बिहे गरेको भइसक्यो। बुढीसँग डिस्कस भएको अहिले 3 वर्ष हो भनेपछि कमसेकम मैले 2 वर्ष भइसक्यो होला हाम्रो तलमाथि भएको। र मैले यसो सोचेन कि म अरूको बिहा गरेर र यो मेरो छोरालाई अरू आएर खुसी गर्छ भन्ने मैले सोचेन।
सोच्नु भएन।
मैले र मै खुसी गराउँछु, यसलाई मै पाल्छु, बुवा पनि आफै भन्छ, आमा पनि आफै भन्छ भनेर।
आमा पनि आफै बन्छु, बुवा पनि आफै बन्छु भनेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
जस्तो दाइ होइन, यसरी काम गरिरहँदाखेरि हिँडिरहँदाखेरि बाबुलाई घरमा राखेर पनि, कोठामा राखेर पनि, कोही आफन्तीहरू रिलेटिभकोमा राखेर पनि हिँड्न सकिन्थ्यो या सक्ने त्यो वातावरण छ?
नै म अहिलेसम्म सकेन। म जहाँ जाँदा भने नि त टोइलेट जाँदा पनि होइन बाँधेर लिएको रेकर्ड छ, मलाई पिसाब लाग्दा पनि बाँधेर लिएको रेकर्ड छ।
हजुर हजुर हजुर।
खासै मैले अरूको भरमा त्यसरी छोडेन छोरालाई मैले।
बाबु पनि अब आत्तिएका छन् होइन। बाँकी कुराहरू हामी तपाईँको अन्य कुराहरू पनि अर्को एपिसोडमा पनि गरौँला, केही छैन, अहिले रातको समयमा पनि भयो।
हजुर हजुर।
हामी थोरै तपाईँको मुखबाट गीत सुन्न चाहन्छौँ।
ल एउटा गीत तपाईँले भनिहाल्नुभयो, ल एउटा गीत सानो म सुनाइदिन्छु ल है।
हजुर हस् बाबु एकैछिन।
ल है। तिम्रो रङ्गिन दुनियाँमा सादा भए म एक्लै छोड्यौ तिमी बिना आधा भए म। मन हो भन्थ्यौ, मुटु हो भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, आज तिम्रो हर खुसीको बाधा भए म। हिजो यो मनमा बसी एक्लै छोडेर गयो, हो हिजो यो मनमा बसी एक्लै छोडेर गयो। म बिना त मर्छु भन्नेले अन्तै बाचा तोडेर गयो। यो चाहिँ लामो छ, आज 4-5 घन्टा एक्कासी मैले गर्दा भनौँ नि त मेरो स्वरले साथ पनि दिन्न।
हस् ए अलि स्वर पनि तपाईँको बसेको छ, थाक्नु पनि भएको छ तपाईँको,
म उकालो ओह्रालो पनि काट्छु है, शनिबार भनेर छुट्टी भएर म बस्दैन।
थाक्नु पनि भएको छ दाइ। हस्, समय दिनुभयो त्यसको लागि thank you so much होइन।
हजुर
म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु, दाइलाई अहिले हामीले यो रातको समयमा रोकेर बिच बाटोमा कुराकानी
एकदम म है उकालो ओह्रालो काट्दै तपाईँहरूले ल भाइ होला भनेर झ्याप्प रोक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र रातारात मैले तपाईँहरूलाई यो इन्टरभ्यू लिन नाइ भनेन र मैले नाइ भन्न चाहना पनि छैन मेरो, भनौँ नि त यो अवस्थाले तपाईँहरूले माया गरिदिनु भएको छ र यति माया अझै पनि बढ्दै जाओस् र तपाईँहरू जति मलाई माया गर्नुभएको छ।
हजुर।